बिभिन्न बैकिङ परीक्षाको प्रयोगात्मक परीक्षामा सोधिने प्रश्नको नमुना ल्याएर तपाईको माझ आज म उपस्थित भएको छु। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ ज्ञान नेपाल टिभी। मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ र बिभिन्न लोकसेवा आयोग र बैकिङ तयारीका भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला।
प्रश्न नम्बर 1 मा रहेको छ, कुनै पनि संगठनमा योजना तर्जुमा किन गरिन्छ? कुनै पनि संगठनमा योजना तर्जुमा किन गरिन्छ? यसको अप्सनहरू रहेको छ, क नम्बरमा कर्मचारी नियुक्त र बर्खास्त गर्न, खमा रहेको छ आर्थिक उपलब्धि हासिल गर्न, गमा रहेको छ भविष्यमा के, कहाँ, कसरी, कहिले र कसद्वारा काम गराउने भन्ने निर्णय गर्न र अन्तिम घमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर हो अप्सन नम्बर ग। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, कार्यरत कर्मचारीहरूको सरुवा, बढुवा तथा घटुवा सम्बन्धी काम व्यवस्थापनको कुन कार्यक्षेत्रमा पर्दछ? कार्यरत कर्मचारीहरूको सरुवा, बढुवा तथा घटुवा सम्बन्धी काम व्यवस्थापनको कुन कार्यक्षेत्रमा पर्दछ? यसका अप्सनहरूमा रहेको छ, कमा छ कर्मचारी व्यवस्थापन कार्य, खमा रहेको छ साङ्गठनिक कार्यक्षेत्र, गमा रहेको छ निर्देशन दिने कार्यक्षेत्र, घमा रहेको छ योजना व्यवस्थापन। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए। त्यस्तै 3 नम्बरको प्रश्नमा रहेको छ, वित्तीय प्रोत्साहनहरूको सिद्धान्तमा तलका मध्ये कुन पर्दछ? वित्तीय प्रोत्साहनहरूको सिद्धान्तहरूमा तलका मध्ये कुन पर्दछ? यसको अप्सनहरू रहेको छ, अमा रहेको छ तलब भत्ता, अप्सन खमा रहेको छ शैक्षिक भत्ता, गमा रहेको छ महँगी र घर भाडा भत्ता र घमा रहेको छ माथिका सबै। यसको अप्सन रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 4 मा रहेको छ, व्यवस्थापनको अपवादको सिद्धान्तमा कुन कुरा मुख्य हुन्छ? व्यवस्थापनको अपवादको सिद्धान्तमा कुन कुरा मुख्य हुन्छ? अप्सन नम्बर कमा रहेको छ अति आवश्यकता बाहेक कार्यालयको नियमित कार्यबाट कार्यालय प्रमुख मुक्त हुने, खमा रहेको छ कार्यालयको नियमित कार्यमा कार्यालय प्रमुख संलग्न हुन्छ, गमा रहेको छ नियमित कार्यमा अन्य कर्मचारीहरूलाई खटाई प्रमुखले आराम गर्छ, घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। त्यस्तै पाँचौँ नम्बरको प्रश्न रहेको छ, व्यवस्थापन नियन्त्रण भनेको के हो? व्यवस्थापन नियन्त्रण भनेको के हो? अप्सन ए कमा रहेको छ काम गर्ने वा नगर्नेका लागि दिइने दबाब, खमा रहेको छ संस्थागत लक्ष्य अनुसार कार्यको अनुगमन र परिमाणलाई तुलना गरी सुधारात्मक कदम चाल्ने, गमा रहेको छ माथिका सबै, घमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर हो अप्सन नम्बर ख। 6 नम्बरमा रहेको छ, अन्य व्यक्तिद्वारा कार्य सम्पन्न गराउने कार्यलाई व्यवस्थापन भनिन्छ। व्यवस्थापनले अन्य व्यक्तिका प्रयत्नलाई निर्देशित गरी उद्देश्य हासिल गर्दछ। यो भने कसको? एफडब्ल्यू टेलर्स, हार्ल्यान्ड कोन्च र जीआर टेरी। यसको सही एन्सर हो अप्सन नम्बर ए। त्यस्तै सातौँ नम्बरको प्रश्न रहेको छ, कर्मचारीलाई विवेकपूर्ण तौरले स्थित र परिचालन गर्ने कुरा तलका मध्ये कुन विधा अन्तर्गत पर्दछ? कर्मचारीहरूलाई विवेकपूर्ण तौरले व्यवस्थित र परिचालन गर्ने कुरा तलका मध्ये कुन विधा अन्तर्गत पर्दछ? अप्सनहरू रहेको छ वित्तीय विश्लेषण, खमा रहेको छ व्यवस्थापन, गमा अभिलेख र घमा रहेको छ सचिवालय। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी। आठौँ नम्बरको प्रश्न रहेको छ, सरकारी सेरस्ताका विशेषताहरूमा निम्नमध्ये कुन पर्दैन? सरकारी सेरस्ताका विशेषताहरूमा निम्नमध्ये कुन पर्दैन? यसको अप्सन क रहेको छ दोहोरो लेखाको सिद्धान्तमा आधारित, खमा रहेको छ बजेटमा आधारित, गमा रहेको छ लेखा परीक्षणमा आधारित र घमा रहेको छ वस्यौतामा आधारित लेखा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी। 9 नम्बरको प्रश्न रहेको छ, सरकारी सेरस्तालाई व्यवस्थित गर्ने परियोजनाको लागि कति तहमा विभाजन गरिएको छ? सरकारी सेरस्तालाई व्यवस्थित गर्ने परियोजनाको लागि कति तहमा विभाजन गरिएको छ? यसको अप्सन क रहेको छ 2, खमा 4, गमा 3 र घमा रहेको छ कुनै पनि होइन। यसको सही एन्सर हो अप्सन नम्बर ए। दसौँ नम्बरको प्रश्न रहेको छ, नेपालको वर्तमान आर्थिक प्रशासनमा प्रचलित नियमावलीमध्ये तलको कुन नियम पर्दछ? नेपालको वर्तमान आर्थिक प्रशासनमा प्रचलित नियमावलीमध्ये तलको कुन नियम पर्दछ? कमा रहेको छ आर्थिक कार्यविधि नियमावली 205, खमा रहेको छ सार्वजनिक खरिद नियमावली 2064, गमा रहेको छ भ्रमण खर्च नियमावली 2064 र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हो अप्सन नम्बर डी माथिका सबै।
11 नम्बरको प्रश्न रहेको छ, नयाँ श्रेष्ठता प्रणालीलाई कुन नामले चिनिन्छ? नयाँ श्रेष्ठता प्रणालीलाई कुन नामले चिनिन्छ? यसको अप्सन कमा रहेको छ परिवर्तनशील श्रेष्ठता प्रणाली, खमा रहेको छ कल्याणकारी श्रेष्ठता प्रणाली, गमा रहेको छ सरकारी खर्च श्रेष्ठता प्रणाली र घमा रहेको छ वास्तविक लेखा प्रणाली। यसको सही आन्सर हो अप्सन नम्बर सी। प्रश्न नम्बर 12 मा रहेको छ, तलका मध्ये कुन आम्दानीलाई नाफा नोक्सान खातामा चढाइँदैन? तलका मध्ये कुन आम्दानीलाई नाफा नोक्सान खातामा चढाइँदैन? यसको अप्सन कमा रहेको छ ब्याज प्राप्त, खमा रहेको छ लाभांश प्राप्त, गमा रहेको छ सम्पत्तिको बिक्री र घमा रहेको छ खराब ऋणको असुली। यसको सही आन्सर हो अप्सन नम्बर सी। 13 नम्बरको प्रश्न रहेको छ, व्यवस्थापनमा कुन आम्दानी भन्दा कुल खर्च बढी भएको अवस्थालाई के भनिन्छ? व्यवस्थापनमा कुल आम्दानी भन्दा कुल खर्च बढी भएको अवस्थालाई के भनिन्छ? यसको अप्सन रहेको छ कमा सम्पत्ति, खमा दायित्व, गमा नाफा र घमा नोक्सान। यसको सही आन्सर हो अप्सन नम्बर डी। 14 नम्बरको प्रश्न रहेको छ, लेखा परीक्षणको पारिश्रमिक कोबाट निर्धारण हुन्छ? लेखा परीक्षकको पारिश्रमिक कोबाट निर्धारण हुन्छ? यसको अप्सन रहेको छ क नेपाल सरकार, खमा रहेको छ महालेखा परीक्षण, गमा रहेको छ नियुक्ति गर्ने निकाय र घमा रहेको छ चार्टर्ड एकाउन्टेन्ट संस्था नेपाल। यसको सही आन्सर हो अप्सन नम्बर बी। 15 नम्बरको प्रश्न रहेको छ, शास्त्रीय अर्थशास्त्रमा अगुवा लिडर को थिए? शास्त्रीय अर्थशास्त्रमा अगुवा लिडर को थिए? यसको अप्सन रहेको छ अल्फ्रेड मार्शल, खमा रहेको छ जेबिसे, गमा रहेको छ डेभिड रिकार्डो र घमा रहेको छ एडम स्मिथ। यसको सही आन्सर हो अप्सन नम्बर डी। 16 नम्बरको प्रश्नमा रहेको छ, अर्थशास्त्रको धन भन्ने परिभाषालाई विकसित कसले गरेका हुन्? अर्थशास्त्रको धन भन्ने परिभाषालाई कसले विकसित गरेका हुन्? यसको अप्सन रहेको छ क एडम स्मिथ, खमा रहेको छ अल्फ्रेड मार्शल र गमा रहेको छ लायनेल रबिन्स, घमा रहेको छ एसी पिगु। यसको सही आन्सर हो अप्सन नम्बर ए। 17 नम्बरको प्रश्न रहेको छ, अर्थशास्त्र ज्ञानको त्यो अङ्ग हो जुन धनसँग सम्बन्धित छ, यो भने कसको? अर्थशास्त्र ज्ञानको त्यो अङ्ग हो जुन धनसँग सम्बन्धित छ, यो भने कसको? कमा रहेको छ एडम स्मिथ, खमा एफए वाकर, गमा रहेको जेबिसे र घमा रहेको छ डेभिड रिकार्डो। यसको सही आन्सर हो अप्सन नम्बर बी। प्राकृतिक साधन भन्नाले के बुझिन्छ? प्राकृतिक साधन भन्नाले तलका मध्ये के बुझिन्छ? कमा रहेको छ हावा, पानी, माटो बुझिन्छ, खमा रहेको छ खनिज पदार्थ बुझिन्छ, गमा रहेको छ नदीनाला र वन जङ्गल बुझिन्छ र घमा रहेको छ प्राकृतिक निशुल्क उपहार भन्ने बुझिन्छ। यसको सही आन्सर हो नम्बर डी। 19 नम्बरको प्रश्न रहेको छ, विश्व जल सम्पदामा नेपाल कमा रहेको छ पहिलो देश मानिन्छ, दोस्रो देश मानिन्छ, तेस्रो देश मानिन्छ र चौथो देश मानिन्छ। यसको सही आन्सर हो अप्सन नम्बर ख। त्यस्तै आजको 20औं नम्बरको प्रश्न रहेको छ, आर्थिक समृद्धिको हिसाबले नेपाल विश्वको हो पहिलो देश मानिन्छ, दोस्रो देश मानिन्छ, तेस्रो देश मानिन्छ र कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन नम्बर डी। 21औं नम्बरको प्रश्न रहेको छ, नेपालको जलविद्युत सम्भाव्यता कति रहेको छ? नेपालको जलविद्युत सम्भाव्यता कति रहेको छ? यसको अप्सनहरू रहेका छन् कमा 73,000 मेगावाट, खमा रहेको छ 93,000 मेगावाट, गमा रहेको छ 83,000 मेगावाट र घमा रहेको छ 63,000 मेगावाट। यसको सही आन्सर हो अप्सन नम्बर सी। 22औं प्रश्न रहेको छ, एउटा बैङ्कको सिइओ अर्को बैङ्कमा जाँदा कम्तीमा 6 महिनाको अन्तरालमा रहनुपर्ने व्यवस्था छ, को समयलाई के भनिन्छ? एउटा बैङ्कको सिइओ अर्को बैङ्कमा जाँदा कम्तीमा 6 महिनाको अन्तरालमा रहनुपर्ने व्यवस्था छ, को समयलाई के भनिन्छ? क्यास पिरियड भनिन्छ, कुलिङ पिरियड भनिन्छ, सीमा रहेको छ रिफ्रेसमेन्ट पिरियड भनिन्छ, डीमा रहेको छ होलिडे पिरियड। यसको सही आन्सर हो अप्सन नम्बर बी। 23औं प्रश्न रहेको छ, सबैभन्दा छोटो कार्यकाल भएका गभर्नर को हुन्? सबैभन्दा छोटो कार्यकाल भएका गभर्नर को हुन्? यसको अप्सन कमा रहेको छ हिमालय शमशेर जबरा, खमा रहेको छ डाक्टर युवराज खतिवडा, गमा रहेको छ दिपेन्द्र पुरुष ढकाल र घमा रहेको छ चिरञ्जीवी नेपाल। यसको सही आन्सर हो अप्सन नम्बर सी। 24औं नम्बरको प्रश्न रहेको छ, एकीकृत निर्देशन 2074 अनुसार बीएफआईएस को जोखिम कति प्रकार रहेको छन्? एकीकृत निर्देशन 2074 अनुसार बीएफआईएस को जोखिम कति प्रकार रहेका छन्? अप्सन कमा रहेको छ 4, अप्सन खमा रहेको छ 5, अप्सन गमा रहेको छ 6 र अप्सन घमा रहेको छ 7। यसको सही आन्सर हो अप्सन नम्बर बी।
सहवित्तीयकरण कर्जामा तलका मध्ये कुन कुन वित्तीय संस्था सहभागी हुन पाउँछन्? सहवित्तीयकरण कर्जामा तलका मध्ये कुन कुन वित्तीय संस्था सहभागी हुन पाउँछन्? यसको अप्सन रहेको छ क ब्याङ्क, ख बिमा कम्पनी, ग नाला कोष र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन नम्बर डी। 26 नम्बरको प्रश्न रहेको छ, पर्फर्मिङ लोनमा कुन कुन कर्जा आउँछ? पर्फर्मिङ लोनमा कुन कुन कर्जा आउँछ? कमा रहेको छ pass and watch list loan, खमा रहेको छ watch list and loss loan, गमा रहेको छ doubtful and loss loan र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन नम्बर ए। त्यस्तै 27औं नम्बरको प्रश्न रहेको छ, विश्वमा आधुनिक बैंकिङ प्रणालीको विकास कुन मुलुकबाट भएको हो? विश्वमा आधुनिक बैंकिङ प्रणालीको विकास कुन मुलुकबाट भएको हो? यसको अप्सन एमा रहेको छ अमेरिका, बी खमा रहेको छ बेलायत, गमा रहेको छ फ्रान्स र घमा रहेको छ ब्राजिल। यसको सही आन्सर हो अप्सन नम्बर बी। त्यस्तै 28औं नम्बरको प्रश्न रहेको छ, विनिमय दर छिटो परिवर्तन भइरहनाले सबैले सजिलै स्वीकार नगर्ने मुद्रालाई के भनिन्छ? विनिमय दर छिटो परिवर्तन भइरहनाले सबैले सजिलै स्वीकार नगर्ने मुद्रालाई के भनिन्छ? कमा रहेको छ हट करेन्सी, खमा रहेको छ करेन्सी, गमा बिग करेन्सी र घमा रहेको छ चेन्जेबल करेन्सी। यसको सही आन्सर हो अप्सन नम्बर ए। 29 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा क वर्गका वित्तीय संस्थाहरू रहेका छन्? हाल नेपालमा कतिवटा क वर्गका वित्तीय संस्थाहरू रहेका छन्? अप्सन कमा रहेको छ 27, अप्सन खमा रहेको छ 28 र गमा 29 र घमा रहेको छ 30। यसको सही आन्सर हो अप्सन नम्बर क। 30औं नम्बरको प्रश्न रहेको छ, नेपालमा सरकारी लगानी भएका वाणिज्य बैङ्क कतिवटा छन्? नेपालमा सरकारी लगानी भएका वाणिज्य बैङ्क कतिवटा रहेका छन्? यसको अप्सनहरू रहेका छन् क 2, ख 3, ग 4 र घ 5 रहेका छन्। यसको सही आन्सर हो अप्सन नम्बर बी 3वटा। 31 नम्बरको प्रश्न रहेको छ, if P equal to X percent of Y and Q equal to Y percent of X भए निम्नलिखित मध्ये कुन कथन ठिक छ? If P equal to X percent of Y and Q equal to Y percent of X भए निम्नलिखित मध्ये कुन कथन ठिक छ? कमा रहेको P is smaller than Q, P is greater than Q, between P and Q cannot be determined, घमा रहेको छ P is equal to Q। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी। 32औं नम्बर प्रश्न रहेको छ, 30 जना विद्यार्थीको समूहको औसत अङ्क पत्ता लगाउँदा 45 भएछ, तर एक हिसाबलाई राम्ररी जाँच गर्दा दुईजनाको अङ्क गलत राखेर हिसाब गरेको ठहर भएछ। ती दुईजनाको अङ्कमा त्रुटि सच्याउँदा पछि 47 र 73 अङ्कले वृद्धि भएछ। अब विद्यार्थीको समूहको शुद्ध औसत अङ्क कति होला? यसको अप्सन कमा रहेको छ 47, खमा रहेको छ 48, गमा 49 र घमा 50 रहेको छ। यसको अप्सन रहेको छ अप्सन नम्बर सी 49। 33 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो? तलका मध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो? कमा 1, खमा 0, गमा -1, घमा -100। यसको सही आन्सर हो अप्सन नम्बर ए। 34 नम्बरको प्रश्न रहेको छ, एउटा व्यापारीले रु 450मा कुनै सामान बेच्दा 10% नोक्सान भएछ भने सो सामानको मूल्य कति होला? एउटा व्यापारीले रु 450मा कुनै सामान बेच्दा 10% नोक्सान भएछ भने सो सामानको मूल्य कति होला? अप्सन कमा रहेको छ 400, खमा 500, गमा रहेको छ 550 र घमा रहेको छ 575। यसको सही आन्सर हो अप्सन नम्बर बी 500। 35 नम्बर रहेको छ, साधारण ब्याजदरमा कुनै रकम प्रत्येक 6 महिनामा त्यसको 1/20 का दरले ब्याज बढ्दै जान्छ भने कति समयपछि रु 400 को मिश्रधन रु 600 हुन्छ? यसको अप्सन कमा रहेको छ 20 वर्ष, खमा रहेको छ 15 वर्ष, गमा रहेको छ 10 वर्ष र घमा रहेको छ 5 वर्ष। यसको सही आन्सर हो अप्सन नम्बर ख 15 वर्ष। त्यस्तै 36औं नम्बरको प्रश्न रहेको छ, 0.014 र 0.014 इक्वल टु कति हुन्छ भने त्यसको अप्सन नम्बर कमा रहेको छ 1.96, खमा रहेको 0.196, गमा रहेको छ 0.0196 र घमा रहेको छ 0.000196। यसको सही आन्सर हो अप्सन नम्बर डी। 37औं नम्बर प्रश्न रहेको छ, रामसँग 8 रुपियाँ छ, यदि उसँग 2 रुपियाँ कम भएको भए हरिसँग भएको रुपियाँको 1/3 हुन्थ्यो भने हरिसँग रामभन्दा कति रुपियाँ बढी छ? यसका अप्सनहरू रहेको छ रु 5, खमा रहेको छ रु 10, गमा रहेको छ रु 12 र घमा रहेको छ रु 15। यसको सही आन्सर हो अप्सन नम्बर बी रु 10। 38 नम्बरको प्रश्न रहेको छ, in which generation of computers transistor were use? यसको अप्सन कमा रहेको छ फर्स्ट, खमा रहेको छ सेकेन्ड, गमा रहेको छ थर्ड र घमा रहेको छ फोर्थ। यसको सही आन्सर हो अप्सन नम्बर बी। त्यस्तै 39 नम्बरको प्रश्न छ, which of the following is not an input device? Option एमा रहेको छ माउस, बीमा रहेको छ लाइट पेन, सीमा रहेको छ किबोर्ड र डीमा रहेको छ भिडियो। यसको सही आन्सर हो अप्सन नम्बर डी। प्रश्न नम्बर 40 रहेको छ, ALU stand for? Option एमा रहेको छ अर्थमेटिक लङ युनिट, बीमा रहेको छ अल लङ्गर युनिट, सीमा रहेको छ अराउन्ड युनिट, डीमा रहेको छ एन्ड लजिकल युनिट। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी। त्यसै 41 नम्बरको प्रश्न रहेको छ, सुनको असर्फी मुद्राका रूपमा चलाउने राजा को हुन्? सुनको असर्फी मुद्राका रूपमा चलाउने राजा को हुन्? अप्सन कमा रहेको छ जयस्थिति मल्ल, खमा रहेको छ जयप्रकाश मल्ल, गमा रहेको छ महेन्द्र मल्ल र घमा कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन नम्बर बी जयप्रकाश मल्ल। 42 नम्बरको प्रश्न रहेको छ, नेपालमा सहकारी विभागको स्थापना कहिले भएको हो? नेपालमा सहकारी विभागको स्थापना कहिले भएको? यसको अप्सन कमा रहेको छ विक्रम सम्वत 2010, खमा रहेको छ विक्रम सम्वत 2015, गमा रहेको छ विक्रम सम्वत 2016, घमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन नम्बर ए। 43 नम्बरको प्रश्न रहेको छ, ठिमाहा प्रथा कुन जिल्लामा प्रचलित छ? ठिमाहा प्रथा कुन जिल्लामा प्रचलित छ? यसको अप्सन कमा रहेको छ जुम्ला, खमा रहेको छ हुम्ला, गमा रहेको छ झापा र घमा रहेको छ इलाम। यसको सही आन्सर हो अप्सन नम्बर बी हुम्ला। 44 नम्बरको प्रश्न रहेको छ, विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? यसको अप्सन कमा रहेको छ रमेश प्रसाई, खमा रहेको छ सोनिका मानन्धर, गमा रहेको छ कमल लामिछाने र घमा रहेको छ जीवनराज श्रेष्ठ। यसको सही आन्सर हो option number C. Doing business index 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? डुइङ बिजनेस इन्डेक्स 2020 अनुसार नेपाल कतिौँ स्थानमा छ? अप्सन नम्बर कमा रहेको छ 94औँ, अप्सन खमा रहेको छ 110औँ, अप्सन नम्बर गमा रहेको छ 100औँ र घमा रहेको छ 105औँ। यसको सही आन्सर हो अप्सन नम्बर ए। 46 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 को लोगो र नारा कहिले सार्वजनिक भएको? राष्ट्रिय जनगणना 2078 को लोगो र नारा कहिले सार्वजनिक भएको? अप्सन नम्बर कमा रहेको छ विक्रम सम्वत 2076 कार्तिक 4 गते, खमा रहेको छ 2076 असोज 4 गते, गमा रहेको छ 2076 कार्तिक 3 गते र घमा रहेको छ 2076 असोज 3 गते। यसको सही आन्सर हो अप्सन नम्बर सी। 47 नम्बरको प्रश्न रहेको छ, सामुदायिक बिउ बैङ्कको स्थापना कहाँ गरिएको छ? सामुदायिक बिउ बैङ्कको स्थापना कहाँ गरिएको छ? कमा रहेको छ कास्की, खमा रहेको छ बागलुङ, गमा रहेको छ स्याङ्जा र घमा रहेको छ पर्वत। यसको सही आन्सर हो अप्सन नम्बर ए। 48औँ नम्बर प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2076 असोज 28 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालका कति प्रतिशत नागरिकहरूमा वित्तीय पहुँच पुगेका छन्? नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2076 असोज 28 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालका कति प्रतिशत नागरिकका वित्तीय पहुँच पुगेको छ? यसको अप्सन कमा रहेको छ 59.9%, खमा रहेको छ 60.9%, गमा रहेको छ 69.9% र घमा रहेको छ 73.9%। यसको सही आन्सर हो अप्सन नम्बर बी। त्यस्तै 49औँ नम्बरको प्रश्न रहेको छ, मुलुकी देवानी संहिता ऐन 2074 कहिले प्रमाणीकरण भयो? मुलुकी देवानी संहिता ऐन 2074 कहिले प्रमाणीकरण भयो?
यसको अप्सनहरू रहेका छन् 2074 6 महिना 30 गते, खमा रहेको छ 2074 5 महिना 1 गते, गमा रहेको छ 2075 6 महिना 30 गते र घमा रहेको छ 2075 5 महिना 1 गते। यसको सही आन्सर हो अप्सन नम्बर ए। पचासौँ र आजको अन्तिम प्रश्न रहेको छ, मुलुकी अपराध संहिता ऐन 2074 को कुन भागको कुन परिच्छेदमा फौजदारी कानुनका सामान्य सिद्धान्त उल्लेख गरिएको छ? मुलुकी अपराध संहिता ऐन 2074 को कुन भागको कुन परिच्छेदमा फौजदारी कानुनका सामान्य सिद्धान्त उल्लेख गरिएको छ? कमा रहेको छ भाग 1 परिच्छेद 2, भाग 2 परिच्छेद 2, गमा रहेको छ भाग 3 परिच्छेद 2, घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन नम्बर ए।